जुनकिरी बसाइले बिरानो मान्यो, सुवाले मन मोड्यो,
सुवाले मन मोड्यो, सुवाले मन मोड्यो। पैया गुडन लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या।
पर्खाइ तिमी मेरो समयको चाहना आखिरी, ओ ओ हा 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 बरिलै।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको धेरै एपिसोडहरूमा हामीले नयाँ प्रतिभाहरूलाई ल्यायौँ, तपाईँले रुचाइदिनु भयो। धेरै लुकेका प्रतिभाहरूलाई ल्याउँदाखेरि तपाईँहरूको लाइक कमेन्ट सेयर एकदमै राम्रो आयो। त्यसैले आज पनि मसँग दुईजना प्रतिभा हुनुहुन्छ, एकजना राम्रो कम्पोजर र एकजना एकदमै राम्रो गायक हुनुहुन्छ जो पश्चिमबाट हुनुहुन्छ, एकदमै मिठो गीत गाउनुहुन्छ। उहाँहरूको बजारमा आइसकेका छन् गीतहरू काफल कमला, जो धेरैले रुचाइदिनु पनि भएको छ। सोही अनुसार तपाईँहरूको डिमान्ड अनुसार चाहिँ उही दुईजना गायक र कम्पोजरलाई हामीले आज गेस्टको रूपमा उपस्थित गराएका छौँ। तपाईँलाई कस्तो लाग्छ यो भिडियो पुरा हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् र ढिला नगरी आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। सर्वप्रथम दुवैजनालाई ओरिजिनल खबर युट्युब च्यानलमा स्वागत छ।
धेरै धन्यवाद।
जस्तो अब हाम्रो कन्ट्याक्ट भएको पनि अलिकति समय भयो, चिनजान भएको पनि अलिकति समय भयो जनक सरसँग, तर हामीले यसरी बोलेको चाहिँ थिएनौँ। आज चाहिँ इन्टरभ्यूमा गर्दैछौँ। जे होस्, सुरुमा चाहिँ म तपाईँहरूको गीत आएको छ भर्खरै, त्यसको लागि कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
Thank you so much.
धेरै धन्यवाद।
जस्तो तपाईँको कम्पोजिसनमा आएको थियो है त्यो गीत?
हजुर,
जस्तो अब त्यो कम्पोजिसन अब कसरी यो यहीमा रहेर कुरा गरौँ सुरुमा, किनकि भर्खरै रिलिज भएको छ हिजो भर्खर। कसरी यो गीत बनाउने सोच आयो होइन, कसरी ल्याउनु भयो, यसको अलिकति भनिदिनु न प्रोसेसहरू।
हिजो रिलिज भएको गीत चाहिँ यो गीत चाहिँ अब अलिकति एक्सपेरिमेन्टल खालको गीत छ अनि पश्चिमेली फ्लेभरलाई एडप्ट गरेर अनि नयाँ प्रकारले बाहिर ल्याउनको निम्ति यो गीत लेखियो, कम्पोज गरियो त्यसरी।
हजुर,
अनि हिजो मात्रै रिलिज भयो। अब एक दिनमै मान्छेहरूले, दर्शक श्रोतावृन्दहरूले धेरै रुचाइराख्नु भएको छ, खुसी लागिरहेछ।
जस्तो अब उहाँको स्वरमा त हामीले पश्चिमकै फ्लेभरमा योभन्दा अगाडि काफल कमला एकदमै चर्चित गीत थियो होइन। जस्तो अब तपाईँलाई मैले केही कुरा सोध्नुभन्दा पनि म तपाईँको अलिकति गीत सुन्न चाहन्छु, दर्शकलाई त्यो दिन सुरुमा उहाँ गाएको भन्ने कुरा छुट्याउनु पर्ने हुन्छ। त्यसैले उहाँको काफल कमला चाहिँ म उहाँबाट अलिकति सुन्न चाहन्छु। तपाईँले पनि कम्पोजिसन गर्नुभएको थियो त्यो, त्यसपछि म कुरा अगाडि बढाउँछु है त।
जब आली दगाडा परदेश घुमोलो, जब आली दगाडा परदेश घुमोलो, माया की जालेमा घरबार बुनोलो, माया की जालेमा घरबार बुनोलो। टक टकाटक कमला बाटुली लगाए, परदेश मुलुक मेघर बुलाए। धन्यवाद।
एकदमै मिठो, यो टोनै एकदमै मलाई मन परेको थियो, पक्कै पनि यो युट्युबमा एकदमै राम्रो भ्यू पनि भएको थियो होइन। जस्तो अब यो गीत अल्मोडा राणा उप्रेतीसँग तपाईँहरूले कोल्याब गरेर गर्नुभएको थियो, जस्तो कस्तो थियो यो निकाल्ने बेलामा माहौल कस्तो थियो, कसरी एक्सपेक्ट कस्तो खालको एक्सपेक्टेसनबाट निकाल्नु भएको थियो यो गीत? यतै सोध्नु पऱ्यो कम्पोजर।
यो गीत चाहिँ अब एडप्ट गरिएको गीत हो भन्नाले यसको भागहरू चाहिँ केही भागहरू चाहिँ जस्तो कुमाउनी, डोटेली त्यसको सम्मिश्रण हो। अनि त्यस कारणले गर्दाखेरि यसलाई रिकम्पोज गरेर अनि कसरी चाहिँ नयाँ प्रकारले फ्युज गरेर अनि बाहिर ल्याउने भन्ने कुराहरू चाहिँ दिमागमा आएर त्यसरी काम गरेर हामी चाहिँ अब कसलाई दिन राम्रो होला, कोसँग काम गर्न राम्रो होला त्यो विचार गर्दै गर्दाखेरि चाहिँ अल्मोडा उहाँले चाहिँ अब एथ्नो म्युजिक पनि पढिराख्नु भएको मान्छे होइन, त्यस कारणले गर्दाखेरि उहाँसँग सम्बन्ध भएर अनि त्यसरी गरेको। अनि आशा चाहिँ अब धेरै मान्छेले रुचाउँछ भन्ने चाहिँ आशा थिएन, किनकि अब भाषाको लिमिटेसन छ है, भाषा थोरैले मात्रै बुझ्ने भाषा छ। अनि त्यस कारणले गर्दाखेरि त्यति धेरै चल्ला जस्तो लागेको थिएन, मन पराउला जस्तो लागेको थिएन। तर पनि त्यसका बावजुद पनि देशभरि देश बाहिर यद्यपि होइन सबैजनाले मन पराइदिनु भयो, सुनिदिनु भयो, राम्रो रेस्पोन्स आयो।
त्यस्तो खुसी लागिरहेछ।
राम्रो लागेको छ होइन? जे होस् पक्कै पनि मलाई पनि मन परेको थियो। जे होस् त्यसको फ्लेभर भन्दा पनि म्युजिकको कुनै लिमिटेसन हुँदैन कि जस्तो लाग्छ मलाई, किनकि हरेक भाषा पनि त्यसको म्युजिक मेलोडियस भयो भने पक्कै पनि त्यो जान्छ होइन, जसरी त्यो गीत पनि चलेको छ। म उहाँतिर लाग्छु, कस्तो भने तपाईँहरू दाजुभाइ नै हुनुहुन्छ, म्युजिक फिल्डमा हुनुहुन्छ, कहिलेदेखि लाग्नुभयो, कहिलेदेखि चाहिँ रियलाइजेसन भयो कि म गीत गाउन सक्छु भन्ने टाइपको होइन, त्यो भनिदिनु पऱ्यो।
सुरुमा चाहिँ दाई अनि बुवा, उहाँ नै मेरो प्रेरणाको स्रोत हो। भनेपछि बुवाले हार्मोनियम बजाउने, गीत लेख्ने, गाउने त्यसो गर्नुहुन्थ्यो। त्यसपछि दाईले गाउनुहुन्थ्यो, गाउनुहुन्छ अहिले नि।
अलिअलि
हजुर।
उहाँहरूबाट चाहिँ सिक्दै गएँ। अनि सानोमा जब म सायद कक्षा 4 मा पढ्दै थिएँ होला, अनि त्यहाँ चाहिँ बालगीत प्रतियोगिता थियो कि, अनि त्यहाँ चाहिँ अब दाईहरूले नै त्यो जिम्मा लिइराख्नु भएको थियो। अनि अडिसन जस्तै भनौँ न, अब कसले चाहिँ राम्रो गाउँछ ऊ चाहिँ टिममा आउँछ भन्ने थियो कि। अनि त्यो बेला मैले पनि गीत गाएँ। अनि त्यो गाइसकेपछि उहाँहरूलाई पनि रियलाइज भयो यो भाइले पनि गाउँदो रहेछ। अनि मलाई पनि त्यही प्रकारको फिल भयो। अरूले त्यो भनेको सुन्दाखेरि ए जनकले पनि गाउँदो रहेछ, राम्रो गाउँछ है, ए महेशको भाइ त राम्रो गाउँदो रहेछ भन्ने त्यो प्रकारको तारिफ सुन्दाखेरि ए म पनि राम्रो गाउँदो रहेछु है भनेर त्यो फिल भयो। त्यसपछि चाहिँ जबदेखि मैले होस सम्हालेँ अथवा सङ्गीत के हो भन्ने बुझ्न थालेँ, त्यस बेलादेखि नै सङ्गीतमा छु।
सङ्गीतमा हुनुहुन्छ होइन? पक्कै पनि एकदमै यो कुरा गरिरहँदा चाहिँ म थोरै उमेरै सोध्न चाहेँ, किनभने हेर्दा त भर्खरको हुनुहुन्छ होइन, सङ्गीतमा लाग्नुहुन्छ।
म अहिले 23 वर्ष भएँ।
23 वर्ष है, भनेपछि जे होस् अब आउने बाटोहरू धेरै नै छन् होइन।
हजुर
जस्तो बजारमा तपाईँहरूको गीत मैले जाने अनुसार 4वटा रिलिज भएको छ हो, 4वटा रिलिज भएको छ।
हजुर, 4वटा गीत रिलिज भइसकेको छ।
दर्शक श्रोताको जे होस् अब अहिलेसम्म अलिकति भए पनि तपाईँहरूको अडियन्स त बन्नुभएको छ होइन, उहाँहरूको रेस्पोन्स अब कस्तो आइरहेको छ?
एकदमै राम्रो रेस्पोन्स छ, जसले गर्दा चाहिँ अझ धेरै गीतहरू बजारमा ल्याउने एक प्रकारको भनौँ न त्यो हृदय उत्साह त्यो आएको छ।
एकदमै राम्रो छ है, त्यो मिलिरहेको छैन। जस्तो मैले यो कुरा सोध्न पनि परेन, किनकि तपाईँहरू म्युजिक ब्याकग्राउन्डबाटै हुनुहुँदो रहेछ, बुवाले पनि त्यति फ्यामिलीको सपोर्ट छ कि छैन भन्न क्वेसन त बेकार हुने रहेछ होइन, सबैजना हुनुहुँदो रहेछ, सपोर्ट छ होइन त।
सपोर्ट छ, फुल सपोर्ट छ।
सबैले
जे होस् फेरि पनि म चाहिँ अब तपाईँ गायक भएको कारणले उहाँ कम्पोजर हुनुहुन्छ र म अलिकति फेरि यता उहाँ पनि गायक हुनुहुन्छ तर धेरै म कम्पोजरबाट चिन्छु होइन। तपाईँको चाहिँ म गीतै सुन्न चाहन्छु होइन। जस्तो तपाईँको अर्को एउटा गीत आएको थियो सरर लौन सरर भन्ने होइन, तपाईँहरूको भाषामै छ त्यो गीत पनि, तर एकदमै राम्रो छ, मेलोडियस छ, त्यो अलिकति सुन्नु पर्ला तपाईँबाट फेरि।
लो सर। अच्छा, यस गीतमा चाहिँ शब्द सङ्गीत चाहिँ महेश दाइको नै छ। एरेन्ज चाहिँ हाम्रो एकदमै एरेन्ज चाहिँ हाम्रो उदयराज पौडेलजीले गर्नुभएको छ।
त्यही भएर मैले सङ्गीत भने त।
यो गीत थोरै सुनाउन चाहन्छु। सुनला डाली राम्रो फुल फुल्याको ल्याकोला बाज्रू पहिले राम्रो राम्रो ला मायाले मोहनी लायो लायो ला मन सम्हाल्नै गाह्रो। Thank you.
एकदमै मिठो। तपाईँको त यो हाई रेन्ज अब जे होस् तपाईँ म्युजिक सिकेकै जस्तो लाग्यो है मलाई। अब कति कति भयो सिक्न थाल्नुभएको चाहिँ म्युजिक?
हुन त अब अनौपचारिक रूपमा त सानैदेखि नै हो, दाइले नै सिकाउनु भएको मलाई।
हजुर,
त्यसका अलावा केही क्लासेसहरू पनि लिइरहेको छु। अहिले चाहिँ फर्मल, अहिले मैले शास्त्रीय सङ्गीतबाट डिप्लोमा गर्दैछु भनेपछि रनिङ छ पढाइ।
फर्मल क्लास पनि लिइराख्नु भएको छ, रनिङ छ होइन। भनेपछि तपाईँको चाहिँ म्युजिक कसरी अब सुरु सिक्नुभयो होइन, कसरी सुरुवात गर्नुभयो तपाईँको केसमा चाहिँ?
म्युजिक अब पहिला त इन्ट्रेस्ट थियो, अब अरूले दाईहरूले बजाएको हेर्ने, बुवाले बजाएको हेर्ने, अनि त्यसरी नै बाजाहरूमा इन्ट्रेस्ट आयो, अनि गीत गाउने कुरामा इन्ट्रेस्ट आयो, अनि त्यो बिस्तारै सिक्दै गएँ। त्यति अब खतरा म्युजिक बजाउने मान्छे त होइन। अनि पछि चाहिँ अब म्युजिक क्लासेसहरू लिएँ, छोटो क्लासेसहरू, लामो क्लासेसहरू। मेरो पनि चर्च म्युजिकमा चाहिँ अब ब्याचलर हुँदैछ, अनि थोरै बाँकी छ।
ए
अनि ढिलो सुरु गरेँ मैले म्युजिक चाहिँ, त्यस कारणले गर्दाखेरि।
ए जे होस् त्यसरी नै सुरु भयो नि त। अच्छा, तपाईँहरूको अब इन्स्ट्रुमेन्ट पनि बजाउनुहुन्छ होला सायद होइन, किनकि मलाई त्यस्तो लागिरहेछ। कुन इन्स्ट्रुमेन्टहरू चाहिँ तपाईँहरू दुवैजनाले धेरै मन लाग्छ बजाउने अथवा बजाइराख्नु भएको छ, के छ? यतैबाट सोध्नु पर्यो।
इन्स्ट्रुमेन्टहरू चाहिँ अब थोरैमा अब छुने भनौँ न, त्यस कारणले गर्दाखेरि अब गिटार, किबोर्ड, हार्मोनियम, मादल यस्तो बाजाहरू अलिअलि बजाइन्छ।
भन्नुहुन्छ।
हजुर,
तपाईँको केसमा चाहिँ
मेरो गिटार बजाउँछु, मादल बजाउँछु, हार्मोनियम, त्यही हो।
जस्तो अब कुरा गरिरहँदाखेरि तपाईँ भोइस अफ नेपाल जुन भोइस छ नि त्यसमा पनि तपाईँ जानुभएको थियो, हामीले हेऱ्यौँ त्यो एपिसोड। जे होस् टर्न पनि हुनुभएको थियो होइन, दुईजना कोचहरू टर्न हुनुभएको थियो, एकदमै राम्रो गाउनुभएको थियो, नेपथ्यको गीत थियो त्यो सकर्णाली भन्ने। जे होस् भोइस अफ नेपाल एउटा प्लेटफर्म थियो, तपाईँले गीत गाइसकेको भए पनि त्यहाँ जाँदाखेरि अर्को एउटा परिचय बन्थ्यो होइन त्यहाँ जाँदाखेरि। जे होस् कस्तो थियो त्यो माहौल अलिकति त्यो भनिदिनु पऱ्यो, किनकि तपाईँ त्यहाँ गइसक्नु भएको छ होइन, दुवैजना त्यहाँ हुनुहुन्थ्यो, उहाँ एकजना सपोर्टरको रूपमा हुनुहुन्थ्यो, तपाईँ गाउनुभएको थियो। कस्तो फिलिङ आउँदो रहेछ त्यस्तो प्लेटफर्ममा जाँदा, किनकि नेपालमा एकदमै एप्रिसिएट गरिएको त्यो प्रोग्राम छ अहिलेको पछिल्लो समय होइन, कस्तो लाग्यो त्यो अलिकति अनुभव बताइदिनु पऱ्यो।
समग्रमा राम्रो अनुभव रह्यो, चुनौतीपूर्ण, सिकाइपूर्ण अनुभव रह्यो।
त्यस्तो रह्यो होइन त, छोटो मिठो उत्तर हो। जस्तो अब त्यहाँको सकर्णाली गाउनुभयो, दुईजना कोचेसहरूले पनि टर्न गर्नुभयो होइन, उहाँहरूको प्रतिक्रिया तपाईँको लागि कतिको इफेक्टिभ भयो?
राम्रो प्रतिक्रिया दिनुभएको थियो। इभान दिप सरले चाहिँ अब यो ओरिजिनल भन्दा पनि राम्रो छ भनेर मलाई भन्नुभएको थियो कि, अनि त्यो कम्प्लिमेन्ट चाहिँ एकदमै मन परेको थियो। अनि उहाँहरूले चाहिँ यो प्रकारको गीतहरू चाहिँ गाउनु, आँट गर्नु नै ठुलो कुरा हो भन्ने दिनुभएको थियो।
त्यो भन्नु थिएन पक्कै पनि। अब नेपथ्य अमृत गुरुङको गीतहरू एकदमै अर्कै खालको हुन्छ होइन, त्यसले एटेम्प गर्नुभएको थियो, पक्कै पनि त्यो वरिष्ठ कोचहरूबाट त्यस्तो खालको एउटा पाउँदाखेरि त त्यो एकदमै राम्रो कुरा पनि होइन। ठिक छ, म गीत सङ्गीततिरै लाग्छु। जस्तो तपाईँहरूको इन्सपिरेसन को हुनुभयो? अब तपाईँ पनि म्युजिकमा हुनुहुन्छ, दुवैजनालाई सोध्छु होइन, तपाईँहरूको इन्सपिरेसन चाहिँ को हुनुहुन्छ? अब बिगेस्ट मतलब कुनैलाई आइडलाइज गरेर पनि मान्छेहरू अघि बढिरहेको हुन्छ नि होइन, जस्तो अग्रज गायकहरूलाई, तपाईँहरूको चाहिँ को हुनुहुन्छ त्यस्तो?
ल गाह्रो प्रश्न पाएँ।
गाह्रो भयो, धेरैजना हुनुहुन्छ क्या अब तपाईँको?
मेरो त्यस्तै धेरैलाई सुनियो होइन, सुनिरहेको हुन्छौँ अझैसम्म। र विशेष चाहिँ मैले अब पहिलेदेखि चाहिँ दाइलाई नै फलो गरेँ होइन, भन्नाले मैले नजिकताबाट होइन, मैले सिक्ने मौकादेखि लिएर उहाँको एउटा भनौँ न त्यो प्रेरणा पनि मिल्यो र मैले सबै प्रकारका गीतहरू सुनिरहेको हुन्छु, हिन्दी, नेपाली, इङ्ग्लिस, अन्य अरू भाषाका गीतहरू पनि सुनिरहेको हुन्छु।
हजुर हजुर। ए
सो एउटा यो मान्छे छ भन्ने चाहिँ अब दाइ नै भनौँ न अहिलेलाई।
जस्तो मैले एउटा कुरा सोद्धाखेरि जस्तो तपाईँहरूले चाहिँ टिपिकल आफ्नैतिरको एउटा भाषालाई रोज्नुभयो होइन, जुन कुरा एउटा एक किसिमले राम्रो पनि हो, किनकि नेपालमा त्यताको गीत पनि छ है, किन नेपाली नै मिक्स गर्ने भन्ने कुरा नै हुन्छ होइन, आफ्नोलाई नै आफ्नोपनलाई तपाईँहरूले दिनुभएको छ। जस्तो अब कहिले लागेन जस्तो तपाईँहरूको गीतहरू आउँदा चाहिँ म यता नेपालीकै गाउँछु होइन, किनभने त्यसको लार्जर अडियन्स छ भन्ने कुरामा कस्तो लाग्छ? अब तपाईँ गायकबाटै सोध्नु पऱ्यो यो कुरा चाहिँ।
त्यही हो, नेपाली गीतमा त्यो एकदमै ठुलो अडियन्स त पक्कै पनि छ र त्यो ठुलो अडियन्सलाई अरू भाषाका गीतहरू पनि किन नदिने भन्नाले त्यो लेभलको गीत अरू भाषामा पनि त हुनसक्छ भन्ने प्रकारले हामीले त्यो प्रकारको गीतहरू बनाइरहेका छौँ र जुन अहिले हाम्रो दर्शक श्रोता वृन्दहरूले चाहिँ मन पराइदिइराख्नु भएको छ।
मन पराउनु भएको छ होइन त? पक्कै पनि अब तपाईँ
त्यसमा के थप्न चाहन्छु, जसो अब कहिले पनि श्रोताहरूले कस्तो मनपर्छ भन्ने सोच्नु त पर्छ, तर पनि कस्तो ट्रेन्ड छ, कुन खालको मान्छेहरूले मन पराउँछ, मन त उहाँहरूले जे पनि पराउन सक्नुहुन्छ।
पर्छ
त्यस कारणले गर्दाखेरि मैले कस्तो खालको गीत दिने भन्ने कुरा चाहिँ माथि राख्छौँ हामी चाहिँ हाम्रो मामलामा चाहिँ।
इम्पोर्टेन्ट। ए जस्तो पक्कै पनि एउटा आर्टिस्टले राख्ने पनि त्यस्तै हो, किनकि आफ्नो जनरा पक्रिने होइन। यी कुराहरू गरिरहँदा चाहिँ दर्शक बोर हुन सक्नुहुन्छ होइन, म चाहिँ गायनतिरै लाग्छु किनकि धेरै बोर पनि बनाउनु हुँदैन इन्टरभ्यू। अब तपाईँको स्वर पनि सुन्नुपर्छ पक्कै पनि, किनकि
मेरो स्वर सुन्नुहुन्छ अनि फेरि तपाईँको प्रोग्राम नचल्ला।
पक्कै पनि तर तपाईँ एकदमै राम्रो कम्पोजर हुनुहुन्छ, त्यो दर्शकलाई थाहा छ र तपाईँले गाइसकेपछि यो रुच्छ नै। कुनै एउटा गीत तपाईँबाट पनि जाओस्, किनभने एउटा तपाईँ पनि गाउनुहुन्छ भन्ने कुरा पनि जान्नुपर्छ क्या अडियन्सले।
म गाउने रुचि त हो, अब आजभोलि धेरै प्र्याक्टिस भएको छैन, त्यस कारणले गर्दाखेरि कोसिस चाहिँ गर्न सकिन्छ,
हजुर हजुर।
तर कुन गीत गाउँ भनेर सोच्दैछु अहिले म।
यसो गर्छु म त्यसो भए, तपाईँ एकछिन सोच्नुहोस् होइन, म उहाँलाई लाउँछु अर्को गीत गाउन। भर्खरै रिलिज भएको गीत पनि दुई लाइन त सुन्नै पर्छ तपाईँको मुखबाट।
हुन्छ, त्यो ठेगाना भेटियो हालै रिलिज भएको छ, दाइरामा मिलेरै गाइदिन्छौँ नि त्यो गीत
हजुर हजुर हुन्छ,
हुन्छ त्यो
होइन, किनभने हाम्रो दुईजनाको पार्ट पनि छ।
त्यो बेस्ट हुन्छ।
हुन्छ। केही माया पुरानै थियो निरमाया,
केही नौलो भेटियो बरी निरमाया, डुली हिँड्ने मनलाई मेरो निरमाया, ए ठेगाना भेटियो बरी निरमाया, डुली हिँड्ने मनलाई मेरो ठेगाना भेटियो, ए ठेगाना भेटियो बरी निरमाया।
एकदमै राम्रो। मलाई अलिकति कन्टिन्यू गर्न लागेँ मैले, किन म एकदम इन्जोय गरिरहेको छु होइन। यसको अरू लाइन अन्तरा केही छ भने?
लाग्ने माया बग्ने पानी थामु पो कसरी, थामु पो कसरी।
ए पिरतीले मन भरेको देखाउनु कसरी, देखाउनु कसरी, पर्खाइ तिमी मेरो समयको चाहना आखिरी, ओ ओ हा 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 बरिलै। हस्, thank you.
Wow, यो त म एकदमै इन्जोय गरेँ। हिजो गीत सुन्दा यति इन्जोय भएको थिएन, अहिले लाइभ सुन्दाखेरि एकदमै इन्जोय गरेँ। जस्तो यो गीतहरू तपाईँले यस्तो राम्रो टोन निकाल्नु भएको छ होइन, म त कम्पोजर तपाईँलाई पो सोध्न चाहेँ कसरी निकाल्नु भयो यो भन्नु, कसरी निकाल्नु भयो?
यो आउँछ, अब आउने कुरा हो, खै अब माथिबाट आउँछ होला।
हजुर, कहाँबाट निक्ल्यो हो, माथिबाट आएको हो। जस्तो अब तपाईँहरूको
सोल आत्मासँग कनेक्ट हुन्छ होइन।
कनेक्ट जस एकदमै राम्रो रहेछ होइन, दुवैजनाले गाउँदा एकदमै राम्रो सुन्यो भने पक्कै पनि दर्शकले यसलाई ढिलो चाँडो रुचाउनुहुन्छ, किनकि यस्तो खालको गीतहरू खोजिराख्नु भएको छ दर्शकले होइन। अहिले एकदमै त्यो ग्रुपको पर्टिकुलर गीतहरू खोजिराख्नु भएको छ, किनकि धेरै आयो नि त होइन, भेराइटी आएपछि राम्रो हुन्छ। जस्तो अरू गीतहरू तपाईँ निकाल्ने प्लानमा हुनुहुन्छ हुन्न? अब दुवैजना यस्तो राम्रो गाउनुहुन्छ भाइ, तपाईँ दाइ एकदम राम्रो कम्पोज गर्नुहुन्छ, अरू गीत ल्याउने योजना के छ?
आउँदैछ गीतहरू, काम भइरहेछ, हाम्रो कामहरू भइरहेछ।
हजुर
अब 3-4वटा गीतहरू लाइनमा छ, अनि बेला मौका पारेर फाल्ने तर्खरमा छौँ।
हजुर, हाल्ने तर्खरमा हुनुहुन्छ होइन।
हजुर हजुर।
जस्तो तपाईँ फेरि मैले अलिकति प्लेटफर्मको कुरा गरेँ होइन, भोइस अफ नेपालको, जस्तो तपाईँ जानुभयो एउटा बिग बिग प्लेटफर्म थियो होइन, त्यहाँ पर्फर्म गर्नु नै एउटा ठुलो कुरो हुन्छ, त्यहाँको रिजल्टभन्दा पनि होइन। जस्तो अब रिजल्टै जान्दाखेरि पनि अब तपाईँकै मुखबाट सोध्नुपर्छ मैले होइन, तपाईँको रिजल्ट कसरी जानुभयो र त्यहाँको अनुभवलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले होइन त्यहाँ गएर, त्यो अलिकति भनिदिनु पऱ्यो है त।
समग्रमा त्यो अनुभव राम्रो थियो होइन। रियालिटी सो पहिला पनि रियालिटी सोको बारेमा त सुनेको थिएँ भन्नाले अब साथीहरूले त्यो भन्नुहुन्थ्यो रियालिटी सोमा जा यताउति, तर मलाई चाहिँ रियालिटी सो कता कता अनफेयर त्यस्तो हुन्छ कि जस्तो फिल हुन्थ्यो कि।
हजुर।
अनि त्यसपछि धेरैले चाहिँ भोइसको बारेमा कुरा गरेँ। भोइस पनि राम्रो सो हो, नेपाललाई एकदमै ठुलो प्लेटफर्मको लागि रूपमा एउटा the voice of Nepal आएको छ, तिमी पनि ट्राई गरेर जानुपर्छ भन्ने धेरैको सल्लाह अनुसार भोइस अफ नेपालमा गएँ र त्यहाँ ब्लाइन्ड अडिसनदेखि ब्याटलसम्म चाहिँ जान पाइयो भनौँ। केही क्षणहरू तितो, केही क्षणहरू मिठो, दुवै प्रकारको भनौँ न मिश्रित आयो।
मिश्रित आयो। जस्तो अब पक्कै पनि ब्याटल राउन्डबाट तपाईँ बाहिरिँदा पनि हुन त त्यहाँ गएर स्टेजमा दुईचोटि पर्फर्म गर्नु नै एउटा कतिको लागि त्यो नै आँट नभएर कति बसिराख्नु भएको छ राम्रो स्वरहरू पनि होइन, त्यहाँ गएर आउनु नै ठुलो कुरा हो। पक्कै पनि भोइस अफ नेपाल चाहिँ अब मेरो विचारमा पनि त्यो एकदमै राम्रो सो छ होइन। पछिल्लो समय त युट्युब भ्युजको आधारमा र त्यहाँको रेस्पोन्स कमेन्टहरूको आधारमा त त्यो एउटा एकदमै एप्रोप्रिएट सो भनेर भनिराख्नु भएको छ होइन, अहिले चलि पनि राखेको छ। जस्तो अब म थोरै अगाडि जाएँ नेपाल आइडलको कुरा होइन, फर्स्ट नेपाल आइडलमा तपाईँ पार्टिसिपेट गर्न जानुभयो या जानु भएन, के थियो?
नेपाल आइडलमा म गइनँ किनभने म त्यो बेलामा चाहिँ जस काठमाडौँभन्दा बाहिर नै थिएँ।
हजुर
म ओखलढुङ्गामा as a journalist radio jockey काम गरिरहेको थिएँ, त्यस कारणले मसँग त्यति समय थिएन र आउन भ्याइएको थिएन।
हजुर,
The voice of Nepal चाहिँ म काठमाडौँमा बसेको कारणले फेरि कन्टिन्यू म्युजिक गरिरहेको कारणले त्यहाँ चाहिँ ट्राई गर्थेँ क्या।
ट्राई गर्नु होइन। जस्तो अब तपाईँ पनि गायनमा रुचि राख्नुहुन्छ होइन, तर कहिले यस्तो लागेन कि म पनि यसो प्लेटफर्ममा आफ्नो चेक गरौँ न होइन, त्यहाँ आफू गएर चाहिँ केही पर्फर्म गर्दाखेरि केही सिकिन्छ कि भन्ने त्यो टाइपको तपाईँले सोच लिनुभयो भएन, के थियो यो?
त्यो पहिला पहिला सोच थियो, पहिला चाहिँ नेपाली तारा भन्ने प्रोग्राम सुन्नुभएको छ?
हजुर पक्कै भने किन नसुने?
त्यो सुरुमा चाहिँ पोखराबाट 10जना सेलेक्ट हुनुभएको थियो, त्यसमा म पनि थिएँ, 40सम्म आएँ।
हजुर
अनि त्यसपछि खै के भयो, म बाहिरिएँ।
हजुर,
अब त्यो अनुभव चाहिँ छ, त्यसपछिको अनुभव त छैन। त्यो एउटा ट्राई चाहिँ थियो पहिला, त्यो म टिनेजमै थिएँ त्यो बेला, त्यतिखेर
त्यसपछि होइन एउटा ट्राई चाहिँ ए भनेपछि त्यसपछि चाहिँ कहिले लागेन त्यसरी जाउँ भन्ने?
लागेन। पहिलो अब त्यो तितो मिठो अनुभवहरू यस्तो हुन्छ कि अब पोल खोल्यो भन्नुहुन्छ तपाईँ, रियालिटी सोमा नाम चाहिँ रियालिटी हुन्छ होइन, तर त्यसमा कतिको रियल कुराहरू चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ प्रश्नवाचक हुन्छ नि त।
हजुर हजुर, ए त्यो अलिक गाह्रो छ होइन, प्रश्न आज हुन्छ होइन।
अनि
अब पक्कै पनि मैले तपाईँ अलिक थोरै रोकेर भने होइन, जस्तो पक्कै पनि रियालिटी सोहरूको धेरै मिश्रित प्रतिक्रियाहरू आइरहेको छ, किनभने अडियन्सले कति भन्नुहुन्छ रियालिटी सोमा अनफेयर हुन्छ भन्ने कुराहरू होइन, यो हाम्रो देशमा मात्रै होइन भारतमा पनि त्यस्तो भइरहेको छ होइन, त्यो भएर तपाईँले भन्नु यो स्वाभाविक पनि होइन।
होइन, मैले फेरि दोष दिनु खोजेँ होइन, तर मैले त्यो अब त्यो यस्तो हो, त्यो जस्तो उदाहरणको लागि त्यो गेम जस्तै हो, खेल जस्तै हो, किनकि खेल नभए त हारजित हुँदैन होइन, अनि खेल जस्तै हो।
हजुर हजुर हुँदैन,
तर फेरि खेलमा हारजित हुन्छ भनेर खेलाडी खेल्न त छोड्दैन होइन।
छोड्दैन नि, हो
किन खेल्छ भनेदेखि ऊ इन्जोय गर्छ, त्यसमा उसको रुचिको कुरा हो, ऊ इन्जोय गर्छ होइन।
गर्छ,
त्यसरी नै सिङ्गरहरू, म्युजिसियनहरू त्यस्तो उसमा चाहिँ इन्जोय गर्छ होइन, त्यसमा चाहिँ जान रुचाउँछ।
हो
फेल हुन्छ, पास हुन्छ, सिलेक्ट हुन्छ, अनसेलेक्ट हुन्छ भन्नुभन्दा पनि त्यो प्लेटफर्ममा गएर, विभिन्न खालको प्लेटफर्ममा गएर उसले आफ्नो प्रतिभा देखाउन चाहन्छ, ऊ गाउन चाहन्छ, ऊ इन्जोय लिन चाहन्छ, जति सक्दो ऊ आनन्द लिन चाहन्छ त्यसबाट। अनि त्यो प्रकारले चाहिँ हो होइन।
जे होस्, मैले यो कुरा तपाईँले जसरी भन्नु मलाई एकदम यो उत्तर चाहिँ मन पऱ्यो होइन। मैले यही कुरा गरिरहँदा बिचबिचमा मसलाको रूपमा तपाईँहरूलाई गीत गाउन लाउँछु र मैले एउटा म पश्चिमको मलाई त्यति इन्ट्रोड्युस भएको थिइनँ क्या। म पश्चिममा म केही समय अगाडि बाजुरा गएँ अनि त्यहाँ एउटा म गीतमासँग इन्ट्रोड्युस भएँ जो मलाई लाग्छ भोजराज भट्टले गाउनुभएको पैया गुडन भन्ने एउटा गीत रहेछ होइन। सो तपाईँहरू पश्चिमबाट हुनुहुन्छ भनेपछि मैले त्यो गीत सम्झिन चाहेँ किन मलाई पहिलोचोटि पश्चिमको त्यो भाषाको गीत चाहिँ त्यो एकदमै मन परेको थियो होइन। जस्तो तपाईँहरूलाई सायदै याद छ किनभने उहाँ त त्यो लिजेन्ड मान्नुहुँदो रहेछ होइन, मलाई पनि थाहा थिएन त्यो कुरा। त्यो गाइदिनु पऱ्यो है त तपाईँले, कस्तो छ यो?
म अन्त दाइलाई राम्रो आउँछ त्यो, दाइले राम्रो गाउनु।
हो ठिक छ, म हुन्छ हुन्छ।
म ट्राई गर्छु है त। खासमा यो भोज अङ्कलको गीत, भोज अङ्कल र मेरो बुवा चाहिँ साथी हो दुईजना,
हो ए
एउटै
अनि हामी
मैले फेरि तपाईँले रोकेँ, ए त्यस्तो त्यो कुरा पनि छ भनेपछि आज रिभेल पनि भयो यो कुरा होइन।
गाउँमा
ठिक छ, एकदमै मैले चाहिँ पहिलोचोटि जसरी इन्ट्रोड्युस भएँ म, किन नेपाली अब म पूर्वको मान्छे होइन, पश्चिम जाँदा यो गीतले चाहिँ एकदमै टच गर्यो कि मलाई, त्यही भएर यो गीत चाहिँ म सुन्न चाहन्छु तपाईँहरूबाट।
हुन्छ, म ट्राई गर्छु है त, उहाँ जस्तै गाउन सकेन नसकेन।
हुन्छ।
पैया गुडन लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या, धोइदिन कोही छैन टोपी मैलै धोती मैलै, धोइदिन कोही छैन, रोइदिन कोही छैन परदेश मरन्याको, रोइदिन कोही छैन।
म अब निशब्द भएँ भन्नुपर्छ, यति मिठो गाउनु हुँदो रहेछ होइन। प्लस यो गीतको एकदम लिरिक्स पनि राम्रो होइन र तपाईँले एकदमै मिठो गाउनुभयो। यो त पक्कै पनि दर्शकले भरे लाइक कमेन्ट गर्ने तपाईँकै लागि हुनसक्छ, उहाँको लागि भन्दा पनि होइन। ठिक छ, जे होस् एकदमै राम्रो गाउनुभयो। जस्तो तपाईँले अलिकति भन्नु भने भोज अङ्कल भन्नुभयो होइन, बुवाहरू साथी हुनुहुँदो रहेछ, त्यो अलिकति भन्नु न, उहाँहरूले सुनाउने कथाहरू होला होइन, त्यसरी गएको सँगै हिँडेको के छ त्यस्तो?
अर्को स्टोरीहरू त छ होला, अब धेर थोर सुन्न पाइएको छ। उहाँहरू अब सँगै हार्मोनियम बजाउने अनि सँगै गीत गाउन जाने कहिलेकाहीँ, अनि उहाँहरू अहिले पनि कहिले भेट भयो भने भेटिराख्नुहुन्छ होइन, कुराकानी गरिराख्नुहुन्छ। सँगसँगै हुर्किनु भएको, बुवा चाहिँ थोरै जेठो भयो नि, उहाँहरू साथी जस्तै हुर्किएर त्यसरी अगाडि बढ्नु भएको। यदि भोज अङ्कल पहिलोपटक काठमाडौँमा गीत गाउन जाने बेला पनि बुवा सँगै हुनुहुन्थ्यो भन्ने कुरा पनि सुनिन्थ्यो।
सुन्थ्यो होइन।
हजुर।
भनेपछि जे होस् उहाँको त एकदमै राम्रो गीत रहेछ, तपाईँले गाउनुभयो होइन। जस्तो उहाँकै गीत कुनै तपाईँलाई आउने त्यस्तो छ केही? अब मैले सिङ्गरलाई चाहिँ धेरै गीत गाउन लाउँछु होइन, र पक्कै पनि तपाईँले एउटा म्यासअप पनि मैले हेरेको थिएँ जुन राम साइली र अर्को हिन्दी गीतको गर्नुभएको थियो। आज चाहिँ अब नेपाली नै गीत गाउँ होइन। राम साइली चाहिँ तपाईँको मुखबाट सुन्नै पर्छ, दर्शकले फेरि मलाई गाली गर्न सक्नुहुन्छ।
हुन्छ। राम साइली म त यो वनको पिरले गम खाए यसै खोला किनारैमा। राम साइली म त यो वनको पिरले गम खाए यसै खोला किनारैमा। Thank you.
एकदमै मिठो, एकदमै मिठो, एकदमै राम्रो थियो। जुन युट्युबमा राखेको भन्दा नि यहाँ लाइभ सुन्दा अझ रमाइलो हुँदो रहेछ तपाईँको गीतहरू होइन। जस्तो अब तपाईँ म्युजिसियन हुन्छ, यता गाइराख्नु भएको छ होइन, अहिले नयाँ अब एसपाइरिङ नै भन्न रुचाउँछु म होइन, किनकि नयाँ नयाँ भर्खर चारवटा गीतहरू बजारमा आएका छन् होइन। अब यसरी गीत अहिले गायकहरू धेरै आउनुहुन्छ होइन, जसरी यो सोसियल मिडियाको डेभलप भयो त्यस पछाडि चाहिँ धेरै आउनुभएको छ होइन गायकहरू। अब तपाईँ पनि गायक हुनुहुन्छ, यही भिडमै हुनुहुन्छ भने चाहिँ कसरी लिनुहुन्छ आफूलाई, किनकि अहिले कम्पिटिसन पनि बढेको छ होइन, जसरी गाउँ गाउँबाट सिङ्गरहरू आइराख्नु भएको छ, कसरी लिनुहुन्छ त्यसलाई?
नेपाली म्युजिकमा अहिले चाहिँ पहिलाको भन्दा केही हदसम्म चेन्ज, परिवर्तन त भइरहेको छ। नयाँ नयाँ किसिमका गीतहरू आइरहेका छन् र त्यही दौरानमा हामीले पनि एउटा आफ्नो प्रकारको गीतहरू, एउटा फरक खालको गीतहरू जसमा चाहिँ मिठास पनि होस्, सङ्गीतको केही स्किलहरू पनि होस्, त्यस्तो प्रकारको गीतहरू पनि हामीले ल्याइरहेका छौँ र त्यो प्रकारको परिचय बनाउनमा हामीलाई दर्शक श्रोतावृन्दहरूले एकदमै साथ दिइराख्नु भएको छ।
हजुर पक्कै। हजुर, अब फेरि अब को हिट हुने के को फ्लप हुने त्योभन्दा पनि मुख्य कुरा चाहिँ तपाईँले आफूले फरक कुरा केही दिन सक्यो भनेदेखि चाहिँ, एउटा मान्छेले याद गर्ने कुरा दिन सक्यो भनेदेखि चाहिँ त्यसपछि आफ्नो परिचय बनाउनलाई लागिराख्नु पर्दैन जस्तो लाग्छ मलाई, होइन? त्यो त स्वतः आउने कुरा हो, दर्शक श्रोताहरूको मायाको कुरा हो। अनि उहाँहरूले मन पराउनु भयो भनेदेखि चाहिँ त्यो भिडले कतिजना सिङ्गरहरू कोसँग प्रतिस्पर्धा गर्ने भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण त होइन जस्तो लाग्यो।
भइहाल्छ, महत्त्वपूर्ण हुँदैन होइन।
हजुर,
जस्तो अब तपाईँहरूको त्यही भएर पनि तपाईँहरूले जस्तो पश्चिमको त्यो क्याच गर्नुभएको छ होइन, जुन तरिकाले आफ्नैपन दिन खोज्नुभएको छ, सायद त्यसैको कारणले होला।
त्यो पनि होला, त्यो भएर मात्रै मैले यो भने होइन, त्यो त एउटा सानो प्रयास हो मेरो, हाम्रो है। अनि त्यो पनि छुट्टै एउटा दिन खोजेको त हो। अनि दर्शक श्रोताहरूले मन पनि पराउनु भएको छ, खुसी लाग्छ, धन्यवादी छौँ।
सुरुवातमै अब तपाईँहरूको सुरुवात गीत बजारमा आएको जुनकिरी भन्ने होइन, जुन कुरा त मैले सुरुवातमा गाउन लाइनँ, तर अब चाहिँ गाउन लाउँछु उहाँलाई, किनकि त्यो तपाईँहरूको सुरुवात थियो, बजारमा आएको थियो, जुन दर्शकले मन पराउनु भएको थियो होइन। त्यो गीत चाहिँ अलिकति सुन्नुपर्छ होला। अब कस्तो छ, दुईजनाले गाउन मिल्छ मिल्दैन के छ यो चाहिँ? उहाँले नै कम्पोज गर्नुभएको?
कम्पोजर सिङ्गर दुईजनै र
ल
खासमा यस्तो धेरै गाउन ला भएर मलाई एकजना हाम्रो स्टार नै हुनुहुन्छ, उहाँ चाहिँ रक स्टार, दिदीले भनेको कुरा याद आउँछ कि त्यसो इन्टरभ्यूको क्रममा चाहिँ, अनि तपाईँ सिङ्गर देख्ने बित्तिकै गाउन लाउने होइन, अनि के डक्टरसँग इन्टरभ्यू लिने बेला तपाईँ सर्जरी गर्न लाउनुहुन्छ भनेर भन्नुभयो।
हजुर हजुर
त्यस्तै लाग्छ।
भनेपछि
तर त्यो होइन, हामीले चाहिँ इन्जोय गरिरहेछौँ यहाँ, तर त्यो याद आएर के
हजुर याद आएको हो, एकदमै राम्रो छ, एकदम फनी हो होइन। पक्कै पनि अब सर्जरी गर्न त लाउनु भएन होइन डक्टर साहब?
हुन पनि अब सिङ्गरहरू भेटाउनु हुँदैन है, अनि त्यो गाउन लगाइहाल्छ मान्छेले, सिङ्गर जस्तो अवस्थामा होस् त्यो मतलब छैन,
भनेपछि रियाज नगरिरहेको होस् अथवा जुनसुकै अवस्थामा होस्, घाँटी दुखोस्,
मतलब छैन, मतलब छैन।
थाकेको होस् होइन, बिरामी होस्,
सिङ्गरले गाउने त्यो राम्रो हो, सिङ्गरको परिचय नै त्यही हो, त्यो हुनुपर्छ। तर त्यो रमाइलो पक्ष याद
त्यस्तो रमाइलो पक्ष होइन। जस्तो अब पक्कै पनि साथीभाइले भेट्दा पनि यो सिङ्गर अरे भनेर चाहिँ गाइँदैन गाइदिए भन्ने टाइपको हुन्छ, तपाईँहरूले पनि त्यो धेरै भयो होला
त्यो भोग्नुपर्छ।
हुन्छ, विशेष जनकले त्यो भोग्नुपर्छ।
होइन, भोग्नुपर्छ हो।
मलाई चाहिँ तपाईँले मात्रै गीत गाउन लाउनु भएको छ, पक्रिनुपर्छ जस्तो छ।
ए हो, ठिकै छ। हामी जुनकिरीमा थियौँ होइन, जुनकिरी चाहिँ अलिकति सुनाउनु पऱ्यो है त, अब दुईजनाले नै गायो हुन्छ यो चाहिँ।
यसमा चाहिँ शब्द सङ्गीत दाइको छ अनि स्वर चाहिँ अहिले मेरो छ अनि केही कोरस पार्टहरू धेरै साथीहरूले गर्नुभएको छ। यो गीत चाहिँ अहिले अर्को कुरा भन्नुपर्दाखेरि बक्स अफिस अवार्डको चारवटा विधामा चाहिँ नोमिनेसन पनि भएको छ यो गीतको।
चारवटा विधामा भनेपछि त मैले गाउन लाउनुभन्दा सुरुमा कङ्ग्रेचुलेसन भन्नुपर्ने रहेछ र पक्कै पनि अल the best, यसको लागि राम्रो होस्, किनकि भोलि यसले अवार्ड थाप्नुहोस् तपाईँहरूले, म यो कामना गर्छु। त्यही भएर त्यसकै सम्झनामा पनि अलिकति गीत त गाउनै पर्छ होइन दुवैजनाले। ल
जुनकिरी हेराइले उज्यालो छोड्यो, मायाले मन छोड्यो। जुनकिरी बसाइले बिरानो मान्यो, सुवाले मन मोड्यो।
सुवाले मन मोड्यो, सुवाले मन मोड्यो।
मन मोड्यो साइनो त्यो सवाल बनिरह्यो, याद केवल जवाब सरी भयो। Thank you.
एकदमै मिठो, एकदमै मिठो होइन। सुरुवातको यो गीत पक्कै पनि बक्स अफिस त्यो अवार्डमा सेलेक्ट हुनु एकदमै जायज रहेछ भन्ने मलाई लाग्यो है, किनभने एकदमै राम्रो रहेछ, शब्द पनि एकदम राम्रो छ, उहाँकै शब्द हो यो।
हजुर, उहाँकै शब्द सङ्गीत। हजुर, कोसिस।
भनेपछि यो कसरी जुरेको थियो लेख्नमा यो?
खासमा अब जनक यो गीतको प्रड्युसर खिम मुसराङ्गी, उहाँले चाहिँ जनकलाई तिम्रो भोइस यति राम्रो छ, तिमी गीत गर न भनेर भन्नुभयो। अनि त्यस कारणले गर्दाखेरि अनि जनकले मलाई आएर दाइ मलाई एउटा गीत गर्ने इच्छा छ, तपाईँले लेखिदिनु पऱ्यो गीत र सङ्गीत भरिदिनु पऱ्यो भने। त्यति बेलासम्म धेरै ग्याप भइसकेको थियो, मैले गीत लेख्न छोडेको, सङ्गीत भर्न छोडेको, म आफ्नै काममा व्यस्त थिएँ। अनि त्यस कारणले त्यो भइसकेपछि मात्रै ल त म कोसिस गर्छु भनेर गरेको कुरा हो।
अनि जनकले मन परायो, प्रड्युसरहरूले मन परायो, अरू धेरैजनाले मन परायो, खुसी लाग्यो।
अनि त्यसपछि यो यसरी भयो होइन त, एकदमै राम्रो रहेछ।
हजुर,
अब पक्कै पनि अल the best म धेरैचोटि भन्छु, किनकि यसले जित्योस् होइन, अवार्ड तपाईँहरूले थाप्नुहोस् त्यसको लागि। र आज अब इन्टरभ्यू लामो पनि नबनाउँ होइन, अन्तिमतिरै छौँ, किनभने धेरै गीत गाइदिनु भयो, 4-5वटा गाइदिनु भयो, आफ्नो गीतहरू 4वटा त्यसमा समावेश गरिएको छ। जे होस्, तपाईँहरूको भर्खरै गीत आएको पनि त्यो एकदमै चलोस्, मेरो शुभकामना, हाम्रो टिमको शुभकामना छ। अन्तिममा मैले सोध्न भुलेका अथवा तपाईँलाई भन्न मन लागेका होइन केही कुरा छन् भने तपाईँले भनिदिनु पऱ्यो है त अन्त्यमा।
धन्यवाद दिन चाहन्छु तपाईँलाई, ओरिजिनल खबरलाई अनि दर्शक श्रोतावृन्दहरूलाई जसले माया गर्नुभएको छ। अनि हामी धेरै धन्यवादी छौँ, तपाईँप्रति आभारी छौँ। अनि यसरी नै निरन्तर माया देखाइदिनु होला भन्ने हामी आग्रह पनि गर्न चाहन्छौँ। हाम्रो नयाँ गीतहरू आउनु बाँकी छ, अझै धेरै गीतहरू दिने तयारीमा छौँ। अवश्य त्यो आशा पनि राख्छौँ कि फेरि दिनदिनै त नभनौँ होइन,
फेरि समय मिलाएर हो,
फेरि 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 उहाँहरूको माया हामीलाई यसरी नै मिल्दै जानेछ भन्ने आशा छ।
तपाईँले पनि केही भनिदिनु पऱ्यो।
सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। दाइले भने जस्तै यो मौका जुराउनु भयो दाजुभाइसँगै कुराकानी गर्ने। अनि सम्पूर्ण दर्शक श्रोतावृन्दहरूप्रति पनि हामी एकदमै धन्यवादी छौँ। उहाँहरूले हाम्रो नयाँ कामलाई, नयाँ टेस्टलाई लिइदिनु भएको छ अनि सराहना गरिदिनु भएको छ र आउँदा दिनहरूमा पनि यस्तै नयाँ किसिमका, फरक किसिमका उहाँले सोच्नुभएका, हामीप्रति त्यो विश्वास गर्नुभएका त्यस्तो प्रकारका गीत सङ्गीतहरू लिएर अवश्य पनि आउने नै छौँ र त्यो माया उहाँहरूले चाहिँ निरन्तरता दिनुभएको होस् भन्ने आग्रह पनि गर्न चाहन्छु।
ठिक छ, हुन्छ एकदमै। तपाईँहरू यहाँ आएर जसरी साथ सपोर्ट दिनुभयो होइन, जसरी एकदमै राम्रो कन्भर्सेसन मलाई पनि माहौल बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you so much.